जहाँ सङ्कट परेको छ त्यहाँ जनप्रतिनिधि पुगेको छ, जहाँ समस्या छ त्यहाँ समाधान खोज्न हामी पुगेका छौँ। हामी सुखमा छौँ, हामी दुःखमा छौँ। यस्तो वडा मात्रै हो हाम्रो वडा होला, यस्तो वडा होला हाम्रो वडा। प्रत्येक वर्ष सार्वजनिक सुनवाई गर्छौँ। तपाईँ सबैलाई घरमा सरसल्लाह गरेर हामीले घरमा गरिने कामको योजना बनायौँ भने घरमा झगडा पर्दैन। हामीले गरेका वर्ष दिनभरि गरेका कामको तपाईँहरूसँग आज सार्वजनिक गऱ्यौँ। तर बजेट बिनियोजन गर्ने भन्दा पहिला हामीले 15 चरणमा छलफल गरेका छौँ। 15 चरणको छलफल गरेर हामीले बजेट बिनियोजन गरेका छौँ। स्वास्थ्य महिला स्वयंसेविकाको नाउँमा पैसा बजेट बिनियोजन गर्दै गर्दा हामीले सरकारवालालाई राखेर छलफल गरेका छौँ। विद्यालयहरूमा आवश्यकता के हो, विद्यालयमा के आवश्यकता छ, बजेट चाहिन्छ कि चाहिँदैन भनेर छलफल गरेका छौँ। हामीले सबै ठाउँ गरेका छौँ, तर सीमित बजेट छ। हेर्नु त, सीमित बजेटले यति ठुलो समस्या समाधान गर्न सकिन्छ र? सकिँदैन नि। विकास निर्माणमा व्यथिति भयो, विकास निर्माणमा राम्रो काम हुन सकेन, गुणस्तरीय काम हुन सकेन, विकास निर्माणमा तलमाथि भयो, जनप्रतिनिधिले यसो लामो हात गरे, वडा कार्यालयमा आउँदा वडा सचिवले वडाका कर्मचारीले गतिलो काम गर्न सकेनन्, हामीलाई झन्झटिलो बनाए। तपाईँहरूले आज राख्नुपर्ने विशेष त प्रश्न यस्ता थिए। तपाईँहरूले यति कुरा गरिसकेपछि वडामा सेवा प्रवाह, दैनिक सेवा प्रवाह गर्दा वडाले त्यति धेरै कमजोरी गरेको, वडामा सेवा प्रवाह कमजोर अवस्थामा रहेको, वडाका जनप्रतिनिधिहरूले कर्मचारीले काम धेरै नगर्न खोजेको, वडाका कर्मचारीले कतै कतै लोभ देखाउन खोजेको स्थिति हो कि भनेर भन्ने हो भने तपाईँहरूले आज जसरी समर्थन जनाउनु भएको छ यसले हामी ठिक ठाउँमा छौँ भन्ने सन्देश दिन्छ। तपाईँहरूले धेरै प्रश्न उठाउनुहुन्छ भन्ने लागेको थियो, धेरै प्रश्न उठेनन्। धेरै प्रश्न उठे भने त्यसको जवाब दिनका लागि तयार भएर बसेको थियो। तपाईँहरूले धेरै प्रश्न उठाउनु भएन। मैले नेत्रमणि शर्माजीले दुई तिनवटा प्रश्न उठाउनु भएको छ। नेत्रमणि शर्माजीले उठाएको प्रश्न सबभन्दा पहिला वन वातावरणको क्षेत्रमा बजेट बिनियोजन गरिन्छ। त्यो वन वातावरणको पैसा कहाँ जान्छ? हामी 8वटा सामुदायिक वन छौँ, 8वटा सामुदायिक वनले पाउँदैनौँ। यो कहाँ जान्छ त यो पैसा भन्ने खालको कुरा छ। म सबभन्दा पहिला स्पष्ट पार्न चाहन्छु, हामीलाई संस्थागत विकासका लागि बजेट बिनियोजन गर भन्छ। हामीलाई 5वटा शीर्षकमा बजेट बिनियोजन गर भन्छ। संस्थागत विकासका लागि बजेट बिनियोजन गर भन्छ। संस्थागत तथा सुशासन को लागि बजेट बिनियोजन गर्दा वडा कार्यालय सञ्चालनदेखि वडाको कर्मचारीको क्षमता विकासदेखि सबै पर्छन्। वडा कार्यालय सञ्चालन भन्ने खालको बुझिदिनुहोस्। यो आर्थिक विकासमा बजेट छुट्या भनेर भन्छ। हामीले कुलाको सिँचाइ गर्ने, सिँचाइ खेतमा तरकारी खेत तरकारी बारीमा सिँचाइ हुने कुलो निर्माण गर्यौँ भने पनि त्यो आर्थिक विकास हो। सिँचाइको कुलो निर्माण गर्यौँ भने आर्थिक विकास हो। हामीले आय आर्जनसँग जोडिने कामको गतिविधि गर्यौँ भने पनि त्यो आर्थिक विकास हो। आर्थिक विकासमा बजेट छुट्या भन्छ। सामाजिक विकासमा बजेट बिनियोजन गर भनेर भन्छ। ज्येष्ठ नागरिकको सदस्य हुनुहुन्छ, ज्येष्ठ नागरिकको क्षेत्रमा, अपाङ्गको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामीले गर्ने छुट्याउने बजेट यो सर्पदंश, सर्पले टोके एम्बुलेन्स, मृत्यु हुँदा घिउ, सुत्केरी हुँदा भाले पनि हामी सामाजिक विकासमा पर्छ। यो भौतिक पूर्वाधार विकासमा पैसा छुट्या भन्छ। भौतिक पूर्वाधार विकासमा सडक, पुल पुलेसादेखि पर्छन्। यो वन वातावरण नेत्रमणि शर्माजीले भनेको ठाउँमा म आउँदैछु। वन वातावरणको क्षेत्रमा छुट्याउने भनेको विपदको शीर्षकमा अहिले हामीलाई विपदको बेला छ। विपदको बेलामा हामीसँग हिउँ पाइपको आवश्यकता पर्छ।
हामीलाई ग्राभेलको आवश्यकता पर्छ, हामी कसैको घर बगाइदिन्छ, कोही कर्कट पाताको आवश्यकता पर्छ, कतै केही पर्छ, त्यही क्षेत्रको वन वातावरण तथा विपद शीर्षकको पैसा नेत्रमणि शर्माजीले कहाँ जान्छ भन्नुहुन्थ्यो, त्यही शीर्षकमा जान्छ। आज नेत्रमणि शर्माजीको घरतिरको मुनतिर नवलपुर, शान्तिमावि नवलपुर जाने बाटो आज ग्राभेल हुँदैछ। त्यो हिलाम्ने सडक थियो। हामीले हिजो मात्रै अस्ति मात्रै हिलाम्ने सडकलाई ग्राभेल हाल्ने, ग्राभेल गर्ने गर्यौँ। त्यो वन वातावरण तथा विपद शीर्षकबाट भुक्तानी गर्ने हो। हामी त्यही शीर्षकबाट भुक्तानी गर्छौँ। वन वातावरण भनेको सामुदायिक वनलाई पैसा दिने भनेको चाहिँ होइन। सामुदायिक वनकै क्षेत्र कहीँ डुबानमा पर्ने भयो भने तारजाली लगाउनका लागि पनि बजेट बिनियोजन गर्न सकिन्छ। अहिलेको समस्या कस्तो रहेछ भने ज्येष्ठ नागरिकको भवनका लागि बजेट बिनियोजन भयो, तर ऐलानी प्रति जमिन भएको कारणले टेन्डर गर्न मानिन भनेर भन्ने कुरा भयो, टेन्डर गर्न मान्दैन। ऐलानी प्रति जमिनमा कि भोगाधिकार प्राप्त गर्नुपर्छ कि दर्ता श्रेष्ठ जग्गा हुनुपर्छ। हामीले मन्त्री परिषदको निर्णय गराएर भोगाधिकार ल्याउन सक्यौँ ज्येष्ठ नागरिकको भने हुन्छ, नत्र भने अहिलेको व्यवस्था अनुसार गर्दैन। जटिल कुरा खिमलाल केसीजीले यो मिलिजुली टोल विकासका सचिवज्यूले सहकारीले मलखाद बिक्री गर्छन्। यो मलखाद बिक्री गर्दाखेरि मोनोपोली भएको छ। उनीहरूले खास किसानलाई होइन बाहिर पनि दिन्छन्, तर यो सहकारीले मल बिक्री वितरण गर्दा, मल वितरण गर्दा टोल विकासलाई जवाबदेही बनाउनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। म सङ्लो मनले आर्थिक वर्ष 83-84बाट मैले कुन सहकारीको क्याचमेन्ट एरिया कता हो, सेवा क्षेत्र कुन हो, त्यो सेवा क्षेत्रका टोल विकासका अध्यक्ष र सचिवलाई त्यो निगरानी राख्ने गरिकन मैले परिपत्र गर्नेछु, ओडाको तर्फबाट परिपत्र जारी गर्नेछु। टोल विकासका अध्यक्ष सचिवको निगरानीमा सहकारीहरूले मल वितरण गर्ने व्यवस्था मिलाउने कुराको म प्रतिबद्धता जाहेर गर्छु। किसानलाई समयमा मलखाद छैन भन्नुभएको छ। अब किसानलाई समयमा मलखाद त माथिबाट दिउँ न, अब अलिअलि त्यही कुरा बुझौँ। आधारभूत विद्यालय कटाका प्रधानाध्यापक टङ्क भण्डारीज्यूले 43 लाख राजस्व उठ्छ। त्यो 43 लाख राजस्व कहाँ जान्छ, ओडामा रहन्छ कि रहँदैन भनेर भन्नुभयो। हामीलाई उठेको राजस्वबाट 2 रुपियाँ खर्च गर्ने अधिकार छैन। जति उठ्छ त्यो काटेको रसिद, हामीले रसिदमा उठेको राजस्व सबै नगरपालिकाको राजस्व शाखामा बुझाउनु पर्छ, नगरपालिकाको राजस्व शाखामा जान्छ। आज हामीले कालो कफी खायौँ भने, हामीले ग्रिन टी खायौँ भने, हामीले पानी खायौँ भने, हामीले दही र चिउरा खायौँ भने, हामीले फलफुल खायौँ भने पनि हामीले विनियोजित गरेको बजेटबाट खानुपर्छ। छुट्टै हामीलाई अर्को बजेट, अर्को शीर्षक हुँदैन। होताराम बस्नेतज्यूले सबै विद्यालय एउटै समयमा लागू गर्नु पर्यो। बिहान 6 बजे संस्थागतका हुन्छन्, सामुदायिकका 10 बजे हुन्छन्। सामुदायिकका विद्यार्थी तयार हुने बेला संस्थागतकाले बसमा आएर सबै लैजान्छन्, यसलाई रोक्नु पर्यो भन्ने खालको कुरा छ। हामीले यही निर्णय गऱ्यौँ भने होतारामजी नजिक हुनुहुन्छ, प्रश्नकर्ता नै हराउनु भयो, प्रश्नकर्ता हराउनु भयो। हामीले संस्थागत विद्यालयहरूलाई हाम्रो लगानी हुँदैन, सामुदायिक विद्यालयमा हाम्रो लगानी हुन्छ। हामीले 10 बजेबाट क्लास चलाउने, बिहान +2 नचलाउने, 10+2 पहिला बिहान चलाउने हुन्थ्यो, एउटै समयमा चलाउने भनेर भन्यौँ, भन्छौँ, लागू गरेका छौँ। यो संस्थागत विद्यालयहरूले बिहानदेखि चलाउनुहुन्छ अनि बस प्रयोग गर्नुहुन्छ भन्ने कुरा छ। अलिअलि समस्या छ, त्यसले अलिअलि विद्यार्थीको तलमाथि छ। यो समय प्रतिस्पर्धाको हो, यो समय प्रतिस्पर्धाको समय हो। अब हामीले असाध्यै राम्रा जुत्ता छन्, तर 3 महिनासम्म लगाएर पनि जुत्ता धोएनौँ भने हाम्रा जुत्तालाई त्यति मान्छेले राम्रो मान्दैनन्। तर 1000 पर्ने गोल्ड स्टार जुत्ता छ, त्यसले चिटिक्क धोयो, राम्रोसँग धोयो भने मान्छेले जुत्तालाई राम्रो देख्छ, राम्रो देख्छ। सामुदायिक विद्यालयका शिक्षकहरू ब्रान्डेड, एउटा ब्रान्डेड जुत्ता जस्तै हो, संस्थागतका गोल्ड स्टार जस्तै हो। तर हाम्रा जुत्ता धुँदै धुन्नौँ, हाम्रा जुत्ता धोएकै छैनौँ, 3 महिनासम्म हामी धुन्नौँ, त्यसपछिबाट मान्छे गोल्ड स्टार लगाउँछ। गोल्ड स्टार नलगाउनका लागि हामीले अलि मेहनत गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ। यो वडा अध्यक्षको कुर्सीमाबाट बोल्दा संस्थागत विद्यालयमा पढ्न नजाऊ भन्न सकिँदैन। सामुदायिक विद्यालय बलियो बनाउनका लागि कक्षा 1 मा पढ्नुहोस्, 1000 छात्रवृत्ति लैजानुहोस् भनेर भने। सामुदायिक विद्यालयलाई बलियो बनाउनका लागि दलितका छोराछोरी सबैलाई पोसाक दिन्छौँ, हाम्रो विद्यालयमा पढ्न आउनुहोस् भनेको। सामुदायिक विद्यालयलाई बलियो बनाउनका लागि कक्षा 11 मा भर्ना हुने सबै छोरीहरूलाई छात्रवृत्ति दिन्छौँ भनेको। माथिको सिस्टमलाई हेर्नुभयो भने समानुपातिक प्रणाली जस्तै हो। हाम्रो सामुदायिक विद्यालयलाई बलियो बनाउनका लागि हामीले खेलेको भूमिका यतिसम्म भन्न सक्छौँ। तर विद्यार्थी खोज्ने काम त प्रधान अध्यापकहरूले, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले गर्नुपर्छ। सामुदायिक विद्यालयलाई विश्वास नगरेका हुन् कि हेमबहादुर ओलीजीले करको दायराको खोजी गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। करको दायराको खोजी जरुर गर्नुपर्छ। एउटा सरकार सञ्चालन गर्नका लागि स्थानीय सरकारले करको दायरा करको वृद्धि गर्ने होइन कि करको दायरा फराकिलो बनाउनुपर्छ। फराकिलो करको दायरा धेरै ठुलो बनायो भने कर धेरै उठ्छ, धेरै कर उठ्यो भने आफ्नो ठाउँको विकास हुन्छ। सामुदायिक विद्यालयलाई विश्वास नगरेका हुन् कि 1000 दिएर कति दिन प्रभावकारी बनाउन सकिएला भन्नुभएको छ। सुरुवात गरेको हो, यसैले सबै हुन्छ भनेको होइन, तर सुरुवात गरेको हो। क्षमता विकासमा अरूले गरेको कामको प्रगति, आफूले के अरे वडाले गरेको कामको प्रगति विवरण राखिदिएको भए हुन्थ्यो भनेर हेमबहादुरजीले भन्नुभएको छ। प्रगति विवरण भनेको हामीले स्लाइड मार्फत, यो प्रोजेक्टर मार्फत आज हामीले देखाएका छौँ, यति चिज गरेका छौँ। अरू थप चिज हामीसँग वडाभित्र सबै चिज सुरक्षित छ। यस्तो वडा मात्रै हो हाम्रो वडा होला, यस्तो वडा होला हाम्रो वडा। प्रत्येक वर्ष सार्वजनिक सुनवाई गर्छौँ। तपाईँ सबैलाई घरमा सरसल्लाह गरेर हामीले घरमा गरिने कामको योजना बनायौँ भने घरमा झगडा पर्दैन। हामीले गरेका वर्ष दिनभरि गरेका कामको तपाईँहरूसँग आज सार्वजनिक गऱ्यौँ। तर बजेट विनियोजन गर्ने भन्दा पहिला हामीले 15 चरणमा छलफल गरेका छौँ। 15 चरणको छलफल गरेर हामीले बजेट बिनियोजन गरेका छौँ। स्वास्थ्य महिला स्वयंसेविकाको नाउँमा पैसा बजेट बिनियोजन गर्दै गर्दा हामीले सरकारवालालाई राखेर छलफल गरेका छौँ। विद्यालयहरूमा आवश्यकता के हो, विद्यालयमा के आवश्यकता छ, बजेट चाहिन्छ कि चाहिँदैन भनेर छलफल गरेका छौँ। हामीले सबै ठाउँ गरेका छौँ, तर सीमित बजेट छ। हेर्नु त, सीमित बजेटले यति ठुलो समस्या समाधान गर्न सकिन्छ र? सकिँदैन नि, सकिँदै सकिँदैन। तर पनि हामीले धेरै मान्छेका मन जोडेका छौँ, धेरै मान्छेलाई सन्तुष्टि दिलाएका छौँ। जहाँ सङ्कट परेको छ, सङ्कट परेको उभिएको बेला हामी समाधान खोजी गरेका छौँ। म पोसाक वितरण गर्नका लागि हाम्रो जनप्रतिनिधि साथीसहित, वडा सचिवसहित हामी शान्ति मावि नवलपुरमा गयौँ। सबभन्दा पहिलो पोसाक यो शैक्षिक सत्रको पहिलो पोसाक सिलाएर हामी शान्ति मावि नवलपुरमा पोसाक लगेर जाँदै गर्दा त्यहाँको प्रधान अध्यापकज्यूले भन्नुभयो, अध्यक्षज्यू तपाईँ त्यही बाटो आउनुभयो भनेर भन्नुभयो। त्यही बाटो आए भनेर भने। तर प्रधान अध्यापकले भन्नेभन्दा पहिला मैले ट्र्याक्टर व्यवसायी जसले सडकमा ग्राभेल हाल्ने व्यक्ति हो, उहाँलाई त्यो प्रधान अध्यापकले बोलाउने कार्यक्रममा त्यही कपडा वितरण के कपडा पोसाक वितरण गर्ने कार्यक्रममा मैले बोलाइसकेको थिएँ। अनि आउनुहोस्, तपाईँले 50 ट्र्याक्टर ग्राभेल सडकमा राखिदिनुहोस्, विद्यार्थी आउने समस्या भयो भनेर भने।
हेड सरले मलाई समस्या सम्झाउँदै हुनुहुन्थ्यो, मैले समाधानको लागि व्यावसायिक मान्छेलाई बोलाएको थिएँ। अनि त्यही ठाउँमा उभ्याएर हामीले छिटो छिटो समस्याको समाधान गऱ्यौँ। जहाँ सङ्कट परेको छ त्यहाँ जनप्रतिनिधि पुगेको छ, जहाँ समस्या छ त्यहाँ समाधान खोज्न हामी पुगेका छौँ। हामी सुखमा छौँ, हामी दुःखमा छौँ। म तपाईँहरूसँग विनम्रतापूर्ण ढङ्गले भन्छु, हामीले अब यो आर्थिक आउने 83-84 को सार्वजनिक सुनाइ हामीले गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर भन्नुभयो भने, मलाई सोध्नुभयो भने गर्न पाउँदैनौँ। वैशाखमा नयाँ जनप्रतिनिधि आउनुहुन्छ। अब आर्थिक वर्षको असारमा मात्रै सार्वजनिक सुनाइ हुन्छ। मैले तपाईँहरूको बिचमा यही कार्यक्रममा भन्छु, सचिवज्यूलाई हाई अलर्ट रहन अनुरोध गर्छु, कर्मचारी साथीहरूलाई हाई अलर्ट रहन अनुरोध गर्छु, टोल विकासका अध्यक्षज्यूहरू, सरकारवाला सबैलाई अनुरोध गर्न चाहन्छु, हामीले पुसको महिनाभन्दा अगाडि हामीलाई दिएको बजेट हामीले खर्च गरिसक्नुपर्छ। हामीलाई दिएको बजेट, हाम्रो ठाउँमा गएको बजेट पुसको महिनाभन्दा अगाडि सक्ने, माघको महिना एउटा सार्वजनिक सुनवाई गर्ने। तर कुनै कारणले ढिला भयो भने त असारमा हुन्छ। असारमा हाम्रो कार्यकालै छैन नि, अब हाम्रो कार्यकाल छैन, यो हाम्रो कार्यकाल सकिँदैछ। दुईटा कुरा हुनेछ अब दुईटा कुरा हुनेछ। तपाईँ र हाम्रा बिचमा गाढा सम्बन्ध बस्यो, तपाईँहरू सबैले अनुमोदन गरिदिनु भएको छ। असारको आज 31 गतेको दिन, भोलि यो आर्थिक वर्षको अन्तिम दिन हो। आज खेतीपाती छ, चारैतिरबाट खेतीपाती सुरु भएको छ।